सम्पन्न भइसकेका छन् भने कति सम्पन्न हुने क्रममा छन्। त्यस कारणले पनि व्यवसायी साथीहरूलाई हिजोको जस्तो अवस्था छैन, अहिले सहज परिस्थिति निर्माण भएको छ र अहिले टोल टोलमा झन्डै 300 भन्दा बढी अहिले साना गाडीहरू कारले अहिले ट्याक्सीले अहिले काम पाइरहेका छन् र सेवा प्रदान गरिरहेका छन् र जनताले त्यसबाट सहज ढङ्गले अहिले टोल टोलसम्म सेवा प्राप्त गर्ने काम भएको छ। यो अर्घाखाँची जिल्लावासीको निम्ति, तपाईँ हामी सबैको निम्ति र व्यवसायीहरूको निम्ति पनि यो खुसीको कुरा हो भन्ने मैले त्यसरी बुझेको छु। र त्यस्तै गरेर व्यवसाय सञ्चालन गर्ने क्रममा केही कानुनहरू तपाईँहरूको निम्ति असहज बनेका छन्। भर्खरै पनि पश्चिम नेपाल बस व्यवसायी समितिको अध्यक्षले भन्नुभयो, केही कानुनहरू परिमार्जित गर्न जरुरी छ, केही कार्यविधिहरू सच्याउन जरुरी छ, केही नियमावलीहरू सच्याउन जरुरी छ भनेर उहाँले गम्भीरतापूर्वक कुरा पनि उठाउनुभयो। र त्यति मात्र होइन, हामी व्यवसायीका कुराहरू, हाम्रा भनाइहरू तपाईँले सुनेर मात्रै तपाईँ लास्टमा हिँडिदिएको भए राम्रो हुन्थ्यो भनेर पनि उहाँले भन्नुभयो र उहाँलाई मैले विश्वास दिलाएँ। तपाईँहरू व्यवसायी साथीहरूले तपाईँहरूलाई काम गर्ने सवालमा, सेवा प्रदान गर्ने सवालमा कानुन, प्रदेश कानुन जुन हामीले निर्माण गरेका छौँ, कुन कुन कुराले तपाईँहरूलाई समस्या सिर्जना बनाएको छ, ती कुराहरूलाई तपाईँहरू लिपिबद्ध गरेर लिएर आउनुहोस्। व्यवसायीहरूको तर्फबाट तपाईँ आफै नेतृत्व गरेर आउनुहोस्। ती कुराहरूलाई हामी परिमार्जन, त्यसलाई सजाएर सुधारेर जानको निम्ति प्रदेश सरकार तयार छ, हामी गर्छौँ भनेर मैले उहाँलाई विश्वास पनि दिलाएको छु। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कानुन भनेको व्यवसायी मैत्री हुन जरुरी छ, कानुन भनेको जनमैत्री हुन जरुरी छ। र विगतमा हामी छिटो छिटो कानुन निर्माण गर्दा कतिपय हामीबाट भएका केही कमी कमजोरी छन् भने ती कमी कमजोरीहरूलाई पनि हामी सुधारेर र सच्याएर परिमार्जन गरेर जानको निम्ति प्रदेश सरकार तयार भएको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अर्को कुरा, अहिले अर्घाखाँची जिल्लामा झन्डै साना र ठुला गाडी गरेर 20-25 हजारको सङ्ख्यामा पुगिसकेको छ। तर विडम्बना, राज्यलाई कर बुझाउन जाँदा तपाईँहरूले भोगेका ती दुःख कष्टहरू नजिकबाट हामीले निहालेर हेरिराखेका छौँ। त्यसै कारणले त्यति मात्र होइन, तपाईँहरूलाई विगतमा पटकै कर तिर्न पर्यो भने तपाईँहरू बुटोल धाउनु पर्ने अवस्था थियो। त्यति मात्र होइन, तपाईँहरूले त्यो के वर्क पर्मिट लिन पर्यो भने पनि तपाईँहरू बुटोलमै धाउनु पर्ने परिस्थिति थियो। त्यो कुरालाई मध्यनजर गरेर योभन्दा अघिल्लो हाम्रो लीला गिरीको नेतृत्वको सरकारले त्यति बेला अर्घाखाँची जिल्ला लगायत केही जिल्लाहरूमा जहाँ हाम्रो यातायात व्यवस्था कार्यालय छैन, ती सबै कार्यालयहरू जिल्लाहरूमा यातायात व्यवस्था कार्यालय खोल्ने भनेर हामीले निर्णय गरेका थियौँ। तर विडम्बना, त्यो निर्णय प्रदेश सरकारले गर्यो, तर त्यो निर्णय कार्यान्वयन हुन सकेन। हामी पछाडि सरकारबाट बाहिरियौँ। हामी बाहिरिसकेपछि त्यो हामीले गरेको निर्णय पनि त्यो निष्क्रिय बन्न पुगेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आज एक हिसाबले भन्ने हो भने हाम्रो प्रदेशको मुख्य आम्दानीको स्रोत भनेकै यातायात क्षेत्र हो। यो यातायात क्षेत्रलाई, यातायात व्यवसायीहरूलाई हामीले निरुत्साहित पारेर होइन, अझै थप प्रोत्साहित गरेर हामीले हाम्रो स्रोतलाई सुनिश्चितता दिलाउनको निम्ति उहाँहरूले तिर्ने कर, कर तिर्ने ठाउँ, पैसा बुझाउने ठाउँ सहज बनिदिन जरुरी छ। र यो कुरामा अहिलेको प्रदेश सरकार सचेत छ, गम्भीर छ र यसमा हाम्रो गम्भीर रूपमा ध्यान गएको छ र सकेसम्म तपाईँहरूलाई सहज परिस्थिति बन्ने गरी हामीले कदम अगाडि बढाउने छौँ। यो कुरा पनि म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अर्को यहाँ हाम्रो प्रदेशमा एउटा ठुलो रोग निम्तिरहेको छ, त्यो भनेको अन्य प्रदेशमा लामो समयसम्म 20औं 25औं वर्ष गाडी चलाउने र जब गाडी थोत्रो हुन्छ त्यहाँ कुरा उठ्न थाल्छ, अनि पछि गएर हाम्रो प्रदेशभित्र भित्राउने र त्यसपछि गएर त्यसले नकारात्मक प्रभाव जनतामा छर्ने र हाम्रा व्यवसायी साथीहरूप्रति हेर्ने दृष्टिकोण नकारात्मक बन्ने जुन परिस्थिति निर्माण भएको छ, यो कुरालाई पनि निरुत्साहित बन्नको निम्ति बाहिरबाट अवधि पुगेका गाडीहरू यहाँ दर्ता हुन नदिनको निम्ति, रोक लगाउनको निम्ति प्रदेश सरकार त्यसमा लाग्नेछ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै अहिले कतिपय साथीहरू अहिले 20 वर्ष पुगेका गाडीहरू भोलि गएर विस्थापित सङ्घीय सरकारले निर्णय गरेको छ, कता काठ पटाएर अनि त्यसलाई कबाडीको मूल्यमा बेच्न पर्ने हो कि भनेर पनि चिन्तित हुनुहुन्छ। मेसिनरी चिज भनेको यो नयाँ र पुरानो भन्ने हुँदैन। मेसिनरी चिजलाई त्यसलाई कन्डिसनमा राख्न सक्ने हो भने वर्षौँसम्म पनि चल्न सक्छ। त्यो कन्डिसनमा छ कि छैन त्यो मापन गर्न जरुरी छ। मापन गरेर जुन कन्डिसनमा छैन त्यसलाई हटाउनुपर्छ, यसमा दुई मत छैन। तर जुन कन्डिसनमा चलिराखेको छ भने र त्यसका मेसिनरी पार्ट पूर्जा ठिक छन् भने त्यसलाई चल्न दिनुपर्छ। यो कुरालाई सङ्घीय सरकारसित पनि हामीले मध्यस्थताको भूमिका निर्वाह गरेर व्यवसायी साथीहरूलाई निरुत्साहित बनाउने होइन, उत्साहित बनाउने हिसाबले नै हामीले प्रदेश सरकारको तहबाट पहल कदमी लिनेछौँ। यो कुरा पनि म तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु।